नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नेपाल आदर्श माध्यमिक विद्यालयको 75औं जन्म जयन्तीलाई राष्ट्रपति पौडेलद्वारा सम्बोधन, विकासको चाहनालाई पूरा गर्ने शिक्षा अवलम्बन गर्ने सुझाव। इन्जिनियर्स एसोसिएसन नेपाल डीनको 45औं वार्षिक उत्सवलाई सभामुख घिमिरेद्वारा सम्बोधन, संसद अवरुद्ध हुँदा अत्यावश्यक विधेयकहरू अड्किएर बसेको जिकिर। नागरिकताविहीन समस्यालाई समाधान गर्न विधेयक ल्याएको गृहमन्त्री लेखकको उद्घोष, नागरिकता समस्या समाधान गर्न विधेयक चालु अधिवेशनबाटै पारित गर्ने गरी अघि बढाउन आग्रह। अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति जिनपिङ बीच टेलिफोन संवाद, फोन संवादमा मुख्यतया व्यापारमा केन्द्रित रहेको बीबीसीद्वारा उल्लेख। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपाल र हङकङ गोल रहित, निर्धारित समयमा दुवै टिमबाट गोल गर्न नसकेपछि खेल बराबरीमै रोकियो। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीले अपेक्षा गरेको विकासको चाहनालाई पूरा गर्ने शिक्षा आवश्यक रहेको बताउनु भएको छ। नेपाल आदर्श माध्यमिक विद्यालयको 75औं जन्म जयन्तीका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले स्वदेशमै उत्पादन र रोजगारी बढाउने, श्रम गर्ने संस्कृतिको सम्मान सहित सिपवान र शीलवान नागरिक तयार गरी राष्ट्रिय एकतालाई सुदृढ बनाउनेतर्फ पाठ्यक्रम र पठन पाठन केन्द्रित हुन जरुरी रहेको समेत बताउनु भएको छ। उहाँले सूचना प्रविधिको विकास भएको आधुनिक समयमा उत्पादन वृद्धि, रोजगारी सिर्जना पूर्वाधार सहित नेपाल र नेपालीले अपेक्षा गरेको विकासको चाहनालाई पूरा गर्ने शिक्षा दिन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। उहाँले विद्यालय तहदेखि नै बालबालिकालाई आधुनिक समयको माग अनुसारको पाठ्यक्रम, प्रविधि र जनशक्तिको उपयोग गरी गुणस्तरीय शिक्षा दिनेतर्फ विशेष ध्यान दिनुपर्नेमा समेत जोड दिनुभएको छ। राष्ट्रपति पौडेलले गुणस्तरीय प्राविधिक र प्रतिस्पर्धाको पक्षलाई ध्यान दिई भविष्यमा योग्य र क्षमतावान व्यक्तिका रूपमा उभिन सक्ने गरी शिक्षा प्रदान गर्नेतर्फ सरकार र शिक्षाको क्षेत्रमा कार्यरत सबै पक्षले उत्तिकै ध्यान जानु जरुरी रहेको बताउनु भएको छ। उहाँले अध्ययनका लागि मुलुक बाहिर जाने प्रवृत्तिमा कमी ल्याउन र रोजगार बजार अनुसारको जनशक्तिको विकास गर्न जोड दिनु आजको आवश्यकता रहेको समेत बताउनु भएको छ।
2007 साल जेठ 23 गतेका दिन फागुन 7 गते लोकतन्त्र आयो त यो जेठै अगाडि नै चाहिँ 23 गतेका दिन काठमाडौँको इन्द्रचोक धनचुका स्थित संस्थापक स्वर्गीय कृष्णहरि मूलको घरमा प्राथमिक विद्यालय र पछि भुना गढबहालमा स्थानान्तर भएर हालसम्म यो निरन्तर गुणस्तरीय शिक्षा प्रदानमा सक्रिय रहनु हामी सबैको लागि खुसीको विषय हो। यस विद्यालयका संस्थापकको आदर्श, कर्तव्यपरायणता एवं मातृभूमिप्रति समर्पित कर्मठ विद्यार्थी तयार गर्ने सपना अनुसार नै विद्यालयको नाम नेपाल आदर्श रहन गएको यहाँनिर स्मरणीय छ।
सोही क्रममा राष्ट्रपति पौडेलले विद्यालयका पूर्व विद्यार्थी सर्वोच्च अदालतका न्यायाधीश सपना मल्ल प्रधान, नेपाल बार अध्यक्ष विजय प्रसाद मिश्र लगायतका पूर्व विद्यार्थी एवं विद्यालयमा योगदान पुर्याउनेहरूलाई सम्मान समेत गर्नुभएको थियो।
सभामुख देवराज घिमिरेले संसद चल्न नसक्दा विधेयकहरू अड्किएको बताउनु भएको छ। डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डीनको 45औं वार्षिक उत्सव तथा विश्व वातावरण दिवसको अवसरमा शुक्रबार ललितपुरमा आयोजित जलवायु परिवर्तन, प्लास्टिक र विश्वव्यापी वातावरण विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले विभिन्न विधेयकहरूलाई कानूनको रूप दिन आफूहरू तल्लीन रहेको बताउँदै संसद नै चल्न नसक्ने परिस्थिति निर्माण हुँदा समस्या भएको बताउनु भएको छ। उहाँले संसद चल्न नसक्दा संघीय निजामती सेवा ऐन, विद्यालय शिक्षा सम्बन्धी ऐन लगायतका ऐनहरू अड्किएर बसेको समेत जिकिर गर्नुभएको छ।
म पछार्न त पछार्ने थिएँ, तर मलाई खुट्टै टेक्न दिएन। यस्ता थुप्रै विधेयकहरूलाई कानुनको रूप दिनको लागि हामी तल्लीन छौँ र त्यो गर्न सकिन्छ र गर्छौँ, तर संसदै चल्न नसक्ने परिस्थिति निर्माण भइरहेको छ। संसदै नचलेको सन्दर्भमा सङ्घीय निजामती सेवासँग सम्बन्धित ऐन पनि अड्केर बसेको छ। विद्यालय शिक्षा सेवासँग सम्बन्धित विद्यालय शिक्षा ऐन बन्न नसकेर अड्किएको छ भने यस्तै गरी थुप्रै कुराहरू अड्किरहेका छन् र यी अड्किने परिवेश र परिस्थितिलाई अन्त्य गर्नको लागि सबैले भूमिका निर्वाह गर्नुपर्छ। संसदलाई प्रभावकारी पार्ने कुराहरूमा कसरी प्रभावकारी पार्न सकिन्छ, मत फरकहरू, विचार फरकहरू खेल्ने र एउटा निष्कर्षमा पुर्याएर त्यसलाई कानुन गर्ने थलोको रूपबाट र खास गरिकन कानुन बनाउने र कानुन कार्यान्वयन गर्ने संस्थालाई नियमन गर्ने, सरकारलाई प्रभावकारी बनाउने, सर्वोच्च निकायलाई त्यसरी सञ्चालन गर्ने विधि के हुन सक्छन्, यो हाम्रो सन्दर्भमा पनि हामीले सोच्नु जरुरी छ।
उहाँले संसदमा विधेयकहरू अड्किने परिवेश र परिस्थिति अन्त्यको लागि सबैले भूमिका निर्वाह गर्नुपर्ने भन्दै कानून बनाउने, कानून कार्यान्वयन गर्ने संस्थालाई नियमन गर्ने र सरकारलाई प्रभावकारी बनाउने सर्वोच्च निकायलाई नियमित सञ्चालन गर्ने विधिको बारेमा सोच्न जरुरी रहेको समेत बताउनु भएको छ। उहाँले कार्बन उत्सर्जन गर्न कामहरूलाई नियन्त्रण गर्न तत्कालै नलागे भविष्यको मात्रै नभएर वर्तमानकै जीवन गम्भीर बन्ने उल्लेख गर्नुभएको छ। उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले शहरी विकास मन्त्रालयले घोषणा गरेका 12 शहरलाई व्यवस्थित बनाउन सरकारले योजना बनाइरहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन कैलाली शाखाले आज धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सो योजनालाई कार्यान्वयन गर्नका लागि मन्त्रालयले विशेष प्राथमिकतामा राखेको समेत बताउनु भएको छ। उहाँले यसै वर्ष शहरी विकास नीति पारित भएको समेत बताउनु भएको छ। उहाँले शहरी विकास ऐन आइसकेपछि शहरको व्यवस्थित रूपमा विकास गरिने समेत बताउनु भएको छ। राजनीतिक स्थायित्वका लागि नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको संयुक्त सरकार बनेको उहाँले पुनः दोहोर्याउनु भएको छ। उहाँले कर्मचारीले गलत गरेकै आधारमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्ने विषय उपयुक्त नभएको समेत दावी गर्नुभएको छ। गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकलाई संसदको चालु अधिवेशनबाटै पारित गर्न सक्ने गरी अघि बढाउन आग्रह गर्नुभएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा उहाँले सो आग्रह गर्नुभएको हो। उहाँले नागरिकता सम्बन्धी समाधानका लागि संशोधन विधेयक महत्वपूर्ण भएकाले समितिबाट छिट्टै विधेयक पारित गर्न आग्रह गर्नुभएको छ। उहाँले कानूनी समस्याका कारण धेरै युवाहरू नागरिकता विहीन हुनु परेकाले सरकारले सबैको समस्यालाई समाधान गर्ने गरी विधेयक ल्याएको समेत बताउनु भएको छ। उहाँले जन्मसिद्धको सन्तानलाई नागरिकता दिन थप सहजता प्रदान गर्ने विदेशमा जन्मेका बाबुको नाम नखुलेको स्थितिलाई सम्बोधन गर्ने जिकिर समेत गर्नुभएको छ।
पत्ता नभएको अथवा बाबु नखुलेको अथवा नभनेको आदि इत्यादि जे पनि होला त्यो स्थितिलाई सम्बोधन गर्ने कुरा मैले निवेदन गरिसकेँ। एक दुईटा अत्यन्त महत्त्वपूर्ण कुरा यहाँ उठेका छन्। म के निवेदन गर्न चाहन्छु भने जस्तो सम्पूर्ण दस्तावेजहरू तयार गरिसकेपछि 15 दिनभित्र दिनुपर्छ भन्ने विषय जुन उठेको छ, हिजो पनि उठेको थियो, आज पनि उठेको छ, यो महत्त्वपूर्ण छ, यसलाई गर्नुपर्छ भन्ने लाग्छ मलाई। यसलाई समावेश गरेर जाँदा हुन्छ। दिन 15 राख्ने हो कि 30 राख्ने हो छलफल गरौँ, तर दिन राख्दा बिग्रिँदैन, तर रिजनेबल राख्नुपर्छ भन्ने लाग्छ। किनभने फेरि अर्को विषय पनि छ है, यो नागरिकताको बारेमा हामी छलफल गर्दा यसको अर्को पाटो पनि के छलफल गर्न जरुरी छ त भन्दा यो नागरिकता यति ज्यादा संवेदनशील विषय भइदिन्छ कि हतार हतारमा कुनै पनि अधिकारी नागरिकता दिन तयार हुँदैन। किन त भन्दा गलत ढङ्गले नागरिकता दियो भने उसले बेहोर्नु पर्ने जुन दण्ड सजाय छ त्यो उसैले मात्रै बेहोर्छ र त्यो त्यसको चाहिँ त मापन यति छ कि ऊ बरु चाहिँ त भाग्न खोज्छ तर दस्खत गर्न चाहँदैन। त्यसकारण चाहिँ त नागरिकता प्रदान गर्ने अधिकारीलाई पनि यथेष्ट समय सोच्नका लागि, बुझ्नका लागि, कागजहरू झिकाउन उ गर्न दिनुपर्छ। त्यसमा दिन जति होला त्यो चाहिँ त गर्नु। साथीहरूले जति पनि संशोधन हाल्नु भएको छ सम्मानजनक छन्, तर कतिपय संशोधनहरू मैले के देखेको छु भने, हुन त हाम्रो विज्ञ साथीहरूले हेरिराख्नु भएको छ, कतिपय संशोधन के छ भने अलरेडी चाहिँ त के भने मूल ऐनमा छँदैछ।
समिति सभापति रामहरि खतिवड़ाले चालु अधिवेशनबाटै विधेयक पारित गर्ने गरी छलफल भइरहेको बताउनु भएको छ। अर्को बैठकमा गैर आवासीय नेपालीसँग छलफल गरिने समेत उहाँले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मधेसमा छिट्टै कंग्रेस नेतृत्व सरकार बन्ने बताउनु भएको छ। आज नेपाली कंग्रेस पार्टीको मधेस प्रदेश कार्यालय जनकपुर धाममा पत्रकारहरूसँग कुरा गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आलो पालोको सहमति अनुसार छिट्टै कंग्रेसको नेतृत्वमा सरकार बन्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले यस विषयमा अब चाँडै सत्ता सहयात्री दलसँग छलफल गरिने समेत बताउनु भएको छ। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले संसदको गतिरोध अन्त्यका लागि प्रतिपक्षी दल जिम्मेवार बन्न नसकेको आरोप लगाउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्ने क्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले हिजो संसदको गतिरोध अन्त्य हुने र गृहमन्त्रीले बोल्न पाउने विश्वास सत्तापक्षको रहेपछि प्रतिपक्ष दल जिम्मेवार बन्न नसक्दा संसद अवरुद्ध हुन पुगेको समेत बताउनु भएको छ। उहाँले आज 1 बजे प्रतिनिधि सभा बैठक बोलाएको अवस्थामा सहज रूपमा सदन चल्न विपक्षीले सहयोग गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। बजेटका विषयमा सदनमा छलफल हुन नदिने कुरा गलत विषय भएको भन्दै उहाँले यसलाई प्रतिपक्षीले बुझ्न जरुरी रहेको समेत उल्लेख गर्नुभएको छ। उहाँले पतञ्जलि जग्गा हिनामिना प्रकरणमा केपी ओलीको निर्देशनमा आफूमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएको माधव नेपालको टिप्पणीप्रति आपत्ति जनाउनु भएको छ। उहाँले माधव नेपालको टिप्पणी प्रतिशोधपूर्ण अभिव्यक्ति भएको आरोप लगाउनु भएको छ।
नै सूचना टाँस गरेर हाउस हामीले सहयोग गरेकै हौँ। आजको हाउस अगाडि जाने कुरा, गृहमन्त्रीज्यूले संसदमा बोल्न पाउने कुरा त्यो आधार बन्छ भन्ने हामीलाई विश्वास थियो, त्यो अपेक्षा पनि थियो। तर आजको बैठकमा पनि त्यो परिस्थिति उहाँहरूले सिर्जना गर्नु भएन। भोलि 1 बजेको बैठक आह्वान भएको छ। भोलि 1 बजेको बैठकमा प्रमुख प्रतिपक्षी लगायत विपक्षी दलहरूले मान्य गृहमन्त्रीलाई बोल्न दिनुहुनेछ, बजेटमाथिको बहस छलफलका कार्यसूचीलाई अगाडि बढाउन सहयोग गर्नुहुनेछ। त्यो विश्वास छ। त्यो विश्वासका साथ आजको बैठक अब स्थगित भएर अब त्यो भरोसा हामीले उहाँप्रति राखेका छौँ।
उहाँले संवैधानिक आयोगहरूले गरेका काममा प्रधानमन्त्रीलाई जोड्नु उपयुक्त नहुने धारणा राख्नु भएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिजा प्रकरणमा छानबिन समिति गठन हुनुपर्ने माग कायमै रहेको बताउनु भएको छ। हिजो संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले भिजिट भिजा प्रकरण मानव तस्करीसँग जोडिएको विषय भएकाले छानबिन समिति गठन हुनुपर्ने मागबाट पछाडि नहटेको समेत बताउनु भएको छ। उहाँले भिजिट भिजा प्रकरणमा गृहमन्त्रीले मार्ग प्रशस्त गरेर छानबिनलाई व्यवस्थित बनाउनु पर्ने बताउनु भएको छ। उहाँले भिजिट भिजा प्रकरणमा छानबिन समिति गठन गर्ने प्रतिबद्धता मात्रै आए पनि सदनको गतिरोध अन्त्य हुने जिकिर गर्नुभएको छ।
छ त्यसलाई हल गरिनुपर्छ र छानबिन गरिनुपर्छ। छानबिन गर्नको लागि हामीले सुरु बेलादेखि नै के भनेका छौँ भने मान्य गृहमन्त्रीज्यूको चाहिँ के के गर्नुभएको छ, कति संलग्नता छ भन्ने कुरा त छानबिनपछि आउला। उहाँले मार्ग प्रशस्त गरिदिएर यो छानबिनलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ र सही र गलत चाहिँ छुट्याउने गरेर हामी अगाडि जानुपर्छ भन्ने हामीले कुरा उठाएको छौँ। त्यही कुरा हामीले आज पनि राख्यौँ। त्यही विषयवस्तुमा हामी आज पनि गयौँ। सम्मान्यज्यूले चाहिँ सदन सुरु गरिसकेपछि हामीले विपक्षीहरूको तर्फबाट हामीले जुन कुराकानी गर्नु थियो हामीले त्यो गऱ्यौँ। एउटा विषयवस्तु यही हो। यो लाइभ नै भएको कारणले अरू केही भन्नु छैन। बारम्बार तपाईँहरूले चाहिँ कहिले विपक्षीले के गरेको छ, को पछाडि हट्यो, को अगाडि बढ्यो भन्ने विषयवस्तु भन्दा नि हामी यो सुशासनको मुद्दा चाहिँ मुख्य हो भनेर हामी लागिरहेछौँ।
नेपाल तरुण दलको केन्द्रीय तदर्थ समिति विघटनको माग गर्दै तरुण दल आबद्ध युवाहरूले मोटरसाइकल र्यालीसहित काठमाडौँमा प्रदर्शन गरेका छन्। अब तरुण दलको महाधिवेशन हुन नसक्ने ठहर गर्दै तदर्थ समितिको म्याद नथप्न नेतृत्वलाई ध्यानाकर्षण गराउने उद्देश्यका साथ उनीहरूले विभिन्न स्थान हुँदै कंग्रेस पार्टी कार्यालय सानेपासम्म मोटरसाइकल र्याली निकालेको बताएका छन्। 2073 सालमा पोखरामा भएको महाधिवेशनबाट अहिलेसम्म आउँदा 9 वर्ष बितिसकेको भन्दै कुनै दल वा भाद्री संगठन तदर्थवादको नाममा यति लामो समयसम्म रहनुले सिंगो संगठन कमजोर बनिरहेको तरुण दलका केन्द्रीय सदस्य रोजन राईले बताउनु भएको छ। उहाँले पछिल्लो तदर्थ समिति गठन भएको पनि 3 वर्ष हुँदा समेत महाधिवेशन गर्नेतर्फ उन्मुख नभएकाले अब म्याद थप गर्न नहुने धारणा राख्नु भएको छ।
3 वर्ष भयो। 3 वर्षमा चाहिँ अध्यक्षजीले जुन ढङ्गले यो तरुण दलको महाधिवेशन गर्नु पर्थ्यो, महाधिवेशन गर्ने कुनै पनि क्रियाकलापहरू नगरेको र चाहिँ केन्द्रीय समितिका कोही पनि पदाधिकारी साथीभाइहरूसँग परामर्श नगरी एकलौटी ढङ्गले जुन तरुण दललाई एउटा प्रणालीको रूपमा चाहिँ अगाडि बढाउने प्रयत्न गरियो, त्यो चाहिँ काम र कारबाही एकदमै गलत छ भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ साङ्केतिक रूपमा यो एउटा विरोधको कार्यक्रम एउटा रह्यो। अर्को कुरा चाहिँ के छ भने हामी यो चैतबाट, यो चाहिँ 81 सालको चैतबाट हाम्रो वैधानिक समय सीमा चाहिँ पार्टीले दिएको जुन हामीलाई समय सीमा थियो त्यो पनि सकिएको हुनाले हामी अहिले अवैध ढङ्गको केन्द्रीय सदस्यहरू जस्तो अवस्थामा छौँ। त्यसको बेलामा पनि अब चाहिँ अध्यक्षले यसलाई चाहिँ क्यारी गरेर अगाडि जाने, तर अब पार्टीको अधिवेशन गर्ने या तरुण दलको अधिवेशन गर्ने पाटोबाट चाहिँ कहिले पनि यसलाई नसोच्ने र केन्द्रीय समितिका साथीहरूसँग या केन्द्रीय कमिटीका पदाधिकारीहरूसँग कहिले पनि यसको बारेमा छलफल नगरिकन एक्लो।
उनीहरूले कंग्रेसले अन्तिम पटक भन्दै समय थप्दा 2081 चैत्र मसान्तबाट स्वत विघटन हुने भन्ने भाषाको मर्म, धर्म र नैतिकतालाई आत्मसात गर्दै नयाँ तदर्थ समितिको माग गरेका छन्। काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिका 2 स्थित नागढुङ्गाबाट 45,63,826 रुपैयाँ भन्दा बढीको सुन बरामद गरिएको प्रहरीले जनाएको छ। काकटभिट्टाबाट काठमाडौँ आउँदै गरेको बाफ र 03 001 ख 3139 नम्बरको बस चेक जाँच गर्दा सो सुन फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। सुन सहित 31 वर्षीय महादेव सामन्तलाई प्रहरीले पक्राउ गरेको बताएको छ। उनी भारत वेस्ट बंगालका नागरिक रहेको खुलेको छ। सोबारे थप अनुसन्धान र कारबाहीका लागि उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय गौचरणमा पठाएको प्रहरीले जनाएको छ। उनलाई प्रहरी प्रभाग नागढुङ्गा र लागु औषध नियन्त्रण ब्युरोको संयुक्त टोलीले पक्राउ गरेको समेत जनाएको छ। उनले 274.83 ग्राम टुक्रा सुन अवैध रूपमा लिएर आएको समेत प्रहरीले जनाएको छ। विपद उद्धार अभ्यासका क्रममा हिजो सप्तकोशीमा बेपत्ता भएका गोताखोर सुरक्षाकर्मीको खोजीमा सशस्त्र प्रहरी बलका वरिष्ठ प्रहरी उपरीक्षक नेत्र कार्कीको नेतृत्वमा 35 सदस्यीय टोली परिचालन गरिएको जनाएको छ। उक्त टोलीले बेपत्ता भएका सशस्त्र प्रहरी जवान झापाका हरिदेव राजवंशीको शव भने आज बिहान सप्तकोशी किनारमा फेला पारेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता योगराज खतिवड़ाले जानकारी दिनुभएको छ। घटनास्थलबाट 3 किलोमिटर दक्षिणमा मृत अवस्थामा राजवंशीको शव फेला परेको उहाँले बताउनु भएको छ भने अर्को हराइरहेको प्रहरी जवान डोटीका सुरज साउदको खोजी कार्य जारी रहेको बताएको छ। हिजो दिउँसो 3:15 बजे नम्बर 1 अन्तुगण इलाम दरबन्दी भई दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा कार्यरत सशस्त्र प्रहरी हरदेव राजवंशी र नम्बर 13 गण पर्सा दरबन्दी भई नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयमा कार्यरत सप्र सुरज साउद कोशी नदीमा बेपत्ता भएको बताएको छ। मध्य प्रदेशकी तत्कालीन कृषि सचिव डाक्टर नम्रता सिंह सहित 4 जनाको कृषि फार्मलाई भ्रष्टाचार आरोपमा विशेष अदालतले दोषी ठहर भएको फैसला गरेको छ।
विशेष अदालतका अध्यक्ष टेकबहादुर कुँवर तथा सदस्य द्वय रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै तत्कालीन सचिव सिंह र कृषि ज्ञान केन्द्र धनुषाका कार्यालय प्रमुख शंकर प्रसाद शाहलाई 1 वर्ष कैद जनही 25 लाख जरिवाना र सोही बराबरको बिगो असुल उपर हुने ठहर गर्दै फैसला गरेको बताएको छ। मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सचिव हुँदा डाक्टर सिंह समेतले नक्कली र कृत्रिम कागजातका आधारमा 1 करोड रुपैयाँ दिएर भ्रष्टाचार गरेको आरोपमा अख्तियारले गएको पुसमा आरोपपत्र दायर गरेको थियो। सोही कागजको आधारमा डाक्टर सिंह र शंकर प्रसाद शाहलाई 1 वर्ष कैद र जनही 25 लाख रुपैयाँका दरले बिगो भराउने फैसला भएको बताएको छ। उनीहरूबाट बिगो बराबरको रकम असुल उपर गर्न पनि विशेष अदालतले ठहर गरेको छ। अनुदान रकम लिने युवरानी मत्स्य तथा कृषि फार्म प्राली र सोको सञ्चालक अध्यक्ष लक्ष्मीनारायण यादवलाई समेत 1 वर्ष कैद 25 लाख बिगो भराउने र सोही बराबर जरिवाना हुने ठहर गरेको छ। विशेष अदालतले दोषी ठहर गरेका कम्पनीसँगै सचिव सिंह, शंकर प्रसाद शाह र लक्ष्मी नारायण यादवलाई 1 लाख रुपैयाँ पीडित राहत कोषमा दाखिला गराउन पनि अदालतले आदेश दिएको छ। रौतहट जिल्लामा आफैलाई पत्रकारको परिचय दिँदै हिँड्ने रमेश मुखिया नामक व्यक्तिले एक विवाह समारोहमा हात हतियार देखाएर आतंक मचाएपछि उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। विवाह स्थलको मञ्चमा मुखिया हात हतियार सहित प्रवेश गरी राइफल पड्काएको बताएको छ। उनको सो क्रियाकलापले उपस्थित पाहुना र स्थानीय जनसमुदायमा त्रास फैलिएको समेत बताएको छ। नेपालको प्रचलित कानून अनुसार सार्वजनिक स्थलमा हात हतियार देखाउन कडाइका साथ प्रतिबन्ध गरिएको छ। शान्ति सुरक्षाको हितमा यस्ता गतिविधिमाथि निगरानी राख्नुपर्ने भए पनि रमेश मुखियाले खुलेआम हात हतियार प्रदर्शन गर्दै कानूनको खिल्ली उडाएको आरोप समेत लगाएको छ। सो विषयमा जिल्ला प्रहरी कार्यालय रौतहटले सार्वजनिक स्थलमा हात हतियार देखाएर सर्वसाधारणलाई त्रसित तुल्याउने कार्य गैर कानूनी मात्र नभई शान्ति सुरक्षामाथि प्रत्यक्ष प्रहार भएको बताउँदै यसबारे प्रहरीले अनुसन्धान गरिरहेको र रमेश मुखियाको खोजी कार्य तीव्र पारिएको जनाएको छ। रौतहटमा रमेश मुखियाले आफूलाई पत्रकारको परिचय दिँदै हतियारको दुरुपयोग गर्दै आएको समेत बताएको छ। प्रहरीले घटनास्थल वरपरको मानिसहरूसँग बयान लिएको र उक्त हात हतियार कहाँबाट कसरी ल्याएको हो भन्ने बारे अनुसन्धान जारी रहेको जनाएको छ। सो घटनालाई जिल्ला प्रहरी कार्यालयले गम्भीरतापूर्वक लिएर अनुसन्धान तीव्र पारेको र दोषीलाई कानूनी दायरामा ल्याउने समेत जनाएको हाम्रा रौतहट समाचारदाताले जनाउनु भएको छ। सप्तरीको सुरुङ्गा नगरपालिका 8 मलनमा डाका समूहले लुटपाट गर्नुका साथै घरधनीको हत्या गरेको प्रहरीले जनाएको छ। डाका समूहले घरधनी कन्तलाल चौधरीको गोली हानी हत्या गरेको बताएको छ भने सो समूहले कन्तलालका भाइ रमाकान्त चौधरीलाई घाइते बनाएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी निरीक्षक वीरेन्द्र यादवले हिजो राति 1 बजे 5-7 जनाको समूहमा रहेका डाकाहरूले कन्तलाल चौधरीको हत्या र उनको घरमा लुटपाट गरेको बताउनु भएको छ। डाकाहरूले धारिलो हतियार प्रहार गर्दा चौधरीको घटनास्थलमै मृत्यु भएको समेत उहाँले बताउनु भएको छ। चौधरीको घरबाट डाकाहरूले 5 तोला सुन, 2 केजी चाँदी र नगद 60,000 रुपैयाँ लुटेर लगेको प्रहरी निरीक्षक यादवले बताउनु भएको छ। देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभावका कारण देशभरको मौसममा बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहने जनाएको छ। कोशी प्रदेशका केही स्थानका साथै बाँकी प्रदेशका पहाडी भागका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको बताएको छ। त्यसैगरी आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भागमा मुख्यतया मौसम सफा रहनेछ भने कोशी प्रदेशका केही स्थान तथा बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।
अब अर्थ समाचार। सुनचाँदी व्यवसायीहरूले सुनचाँदी गहनामा लगाएको विलासिता कर फिर्ता लिन माग गरेका छन्। नेपाल सुनचाँदी व्यवसाय तथा कालीगढ संघर्ष समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो माग गरेका हुन्। उनीहरूले आगामी आर्थिक वर्षको बजेटमा सुन चाँदी गहनामा लगाएको अनावश्यक विलासिता करको व्यवस्थाले यस व्यवसाय थप संकटमा परेको भन्दै फिर्ता लिन माग गरेको बताएका छन्। नगद सरह सम्पत्तिको मान्यता भएको वस्तुलाई विलासिताको रूपमा व्याख्या गरिनु संविधान विपरीत रहेको नेपाल सुनचाँदी व्यवसाय तथा कालीगढ संघर्ष समितिका संयोजक विपेन्द्र रामुदामुले बताउनु भएको छ।
लागू भएको चाहिँ अवस्था छ। यसले व्यवसायले व्यवसाय गर्न सक्ने अवस्था छैन भने आम उपभोक्तालाई पनि 2% विलासिता ट्याक्स वृद्धि भएको छ। अहिले संसारमा, नेपालमा मात्र नभइकन संसारमै सुनको मूल्य यति उच्च भएको अवस्था छ, हाराहारी 2 लाख रुपियाँमा सुनको मूल्य चाहिँ प्रति तोला पुग्दै गर्दा यो 2% ट्याक्स गभर्नमेन्टले जोड दिँदै गर्दा आम उपभोक्ताले सुन किन्ने जसरी चाहिँ सहज किसिमको चाहिँ अवस्था नरहेको पनि यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैले गर्दा यो सुनचाँदीको मर्मभन्दाबाट बाहिर आएको यो विलासिता कर तत्कालै खारेज गर्नुपर्छ भन्ने हाम्रो चाहिँ ठहराइ छ, यो सङ्घर्ष समितिको ठहराइ छ।
आगामी 2082-83 को बजेटमा भएको व्यवस्थाले यसमा आबद्ध व्यवसायी कालीगढ कर्मचारीको जीविकोपार्जन र भविष्यमाथि नै प्रश्न उठ्ने सम्भावना बढेको र राज्यको राजस्व संकलनमा समेत प्रभाव पर्ने निश्चित रहेको संघर्ष समितिको निष्कर्ष निकालेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच टेलिफोन संवाद भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। दुई नेताबीच फोनमा राम्रो कुराकानी हुँदै गएपछि एक अर्काको देश भ्रमणबारे सकारात्मक वातावरण बनेको हो, तर भ्रमणको मिति भने तय नभएको बीबीसीले उल्लेख गरेको छ। गएको फेब्रुअरीमा अमेरिकाले चीनसँग व्यापार युद्ध सुरु गरेपछि उहाँहरूबीच पहिलोपल्ट फोन वार्ता भएको हो। ट्रम्प प्रशासनको पहलमा वार्ता भएको चिनिया सञ्चार माध्यमले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल मार्फत सी जिनपिङसँग 1.5 घण्टाको कुराकानी मुख्यतया व्यापारमा केन्द्रित रहेको र दुवै देशका लागि धेरै सकारात्मक निष्कर्षमा पुगेको उल्लेख गर्नुभएको छ। कुराकानीका क्रममा सीले अमेरिकाले चीन विरुद्ध लिएका नकारात्मक व्यवस्थाहरू फिर्ता लिनुपर्ने समेत बताएको छ। यसअघि अमेरिकाले चीनबाट आयात हुने सामानमा 145% सम्म कर बढाएपछि चीनले पनि प्रतिशोधात्मक कर बढाएर अमेरिकाबाट आयात हुने सामानमा 125% कर पुर्याएको थियो। तर केही समय अघि स्विजरल्यान्डको जेनेभामा भएको सम्मेलनमा दुवै देशले 90 दिनका लागि 115% कर घटाउने निर्णय गरेका थिए। अहिले अमेरिकाले 30% र चीनले 10% शुल्क लिइरहेका छन्। त्यसैबीच थप वार्ता र सहमति गर्ने प्रयास भइरहेको बताएको छ। अब खेल समाचार। नेपालले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा घरेलु टोली हङकङसँग गोलरहित बराबरी खेलेको छ। सोकोनपोमा रहेको हङकङ रंगाशालामा हिजो बेलुका भएको खेलमा दुवै टोलीले गोल गर्न नसकेपछि खेल बराबरीमा टुङ्गिएको हो। यसअघि नेपालले सन् 1988मा काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगाशालामा खेलेको थियो। त्यो खेल पनि बराबरीमा सकिएको थियो। आउँदो मंगलबार 2027 एएफसी एसिया कप छनौटको तेस्रो चरण अन्तर्गत आफ्नो दोस्रो खेलमा हङकङले भारतसँग खेल्दैछ। सोही दिन नेपालले लाओससँग खेल्ने कार्यतालिका रहेको छ। यही खेलको तयारी स्वरूप हङकङले मैत्रीपूर्ण खेलमा नेपाललाई बोलाएको थियो। छनौटको आफ्नो पहिलो खेलमा समूह सीमा रहेको हङकङले सिंगापुरसँग गोलरहित बराबरी खेलेको थियो। नेपालले भने मलेसियासँग 2-0 हारेको थियो। फिफा वरीयतामा नेपाल 175औं स्थानमा रहँदा हङकङ नेपालभन्दा 22 स्थान माथि 153औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपाल आदर्श माध्यमिक विद्यालयको 75औं जन्म जयन्तीलाई राष्ट्रपति पौडेलद्वारा सम्बोधन, विकासको चाहनालाई पूरा गर्ने शिक्षा अवलम्बन गर्ने सुझाव। इन्जिनियर्स एसोसिएसन नेपाल डिनको 45औं वार्षिक उत्सवलाई सभामुख घिमिरेद्वारा सम्बोधन, संसद अवरुद्ध हुँदा अत्यावश्यक विधेयकहरू अड्किएर बसेको जिकिर। नागरिकताविहीन समस्यालाई समाधान गर्न विधेयक ल्याएको गृहमन्त्री लेखकको उद्घोष। नागरिकता समस्या समाधान गर्न विधेयक चालु अधिवेशनबाटै पारित गर्ने गरी अघि बढाउन आग्रह। अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति जिनपिङ बीच टेलिफोन संवाद। फोन संवादमा मुख्यतया व्यापारमा केन्द्रित रहेको बीबीसीद्वारा उल्लेख। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपाल र हङकङ गोल रहित। निर्धारित समयमा दुवै टिमबाट गोल गर्न नसकेपछि खेल बराबरीमै रोकियो। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।